एउटा डिजास्टर भने एयरलाइन्सको लागि it almost close the airlines.
नेपालमा त्यस्तो भएको छ?
भएको छैन त, को उड्न खोज्छ भन्नुहोस् त। मलेसियन एयरलाइन्स आज कहाँ पुग्यो, कहाँ पुग्यो? एउटा पायलटले सुसाइड गरेर के भयो त्यसको अहिलेसम्म रेकर्ड राम्रोसित आएको छैन। Simple safety culture civil aviation strictly impose गरेन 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 गरेन, सिम्पल। त्योभन्दा मैले अर्को ल्याङ्ग्वेज मैले के बोल्नु? नियम त चाहियो नि, कहाँ उड्नुहुन्छ के गर्नुहुन्छ भनेर। नियमै नभएर उड्न दिने, जहाज उड्छ आकाशमा भने उडाइदिने। नेपाललाई मन नपराएर गरे होइन, किन सेफ्टी कल्चर तिमीहरूको मेन्टेन भएन है। योमा एकदमै चाहिँ तिमीहरूको एरर देखियो, प्लिज यो चाहिँ तिमीहरूले सुधार। सुधार्दै सुधार्दैन। 2012देखि अहिलेसम्म ब्ल्याकलिस्ट छ। अब ब्ल्याकलिस्ट गरेको पर्मानेन्ट कसरी भयो? झन् झन् पर्मानेन्ट जहाजहरू झन् झन् क्र्यास हुँदैछन्।
नेपालको एभिएसन सेक्टरलाई कसरी मूल्याङ्कन गर्ने?
हेर्नुहोस्, अब सिचेकमा जहाज आउनु लाग्यो, 100 घन्टा एक्सटेन्सन, जहाजको इन्जिन चेन्ज आउनु लाग्यो 200 घन्टा। त्यस्तो पनि हुन्छ कि संसारमा? सुन्नु भएको छ? त्यो दिन पाइन्छ? No, never ever. त्यो सेफ्टीलाई ठुलो कम्प्रोमाइज हो।
पहिले पोखराको बारेमा गफ गरौँ।
पहिला पोखराको भनौँ, पोखराको हेर्नुहोस्, मैले जानकारी र मलाई मेरो विवेक र मेरो आफ्नो एक्सपिरियन्सको आधारमा म बोल्दैछु। त्यसको त युज त आउनु पऱ्यो नि त। त्यसपछि त्यसको त मेन कुरा युज आउने हो नि त। बनाएर त के बनाएर के काम लागेन भने के गर्ने? मुसा दौडाउने? एयरपोर्ट बनाएर जहाज ल्यान्ड गर्दैन, त्यति त दिमागमा राख्नु पर्यो। जहाज भनेको कुरा धेरै फ्याक्टरले गभर्न गर्छ, किन सेफ्टीमा कसैले कम्प्रोमाइज गर्दैन राम्रो एयरलाइन्सहरूले। They will पैसा भने सेकेन्डरी कुरो हो। मैले भनिहालेँ, एउटा डिजास्टरले गयो एयरलाइन्स, सेफ्टीमा कम्प्रोमाइज गरेर आउँदैन कोही पनि, यो थाहा पाइरहनुहोस्।
त्यसो भए पोखरा विमानस्थल सेतो हात्ती भयो भन्न मिल्छ कि मिल्दैन?
अहिलेको सन्दर्भमा केही गरी उनीहरूले हावाजले जहाज के सरी एयरपोर्ट बनाएको छैन भने सेतो हात्ती भयो।
नेपाल भारतको सिमानादेखि त्यति नजिकमा इन्टरनेसनल एयरपोर्ट आफ्ना छिमेकीलाई नसोधिकन बनाउनु हाम्रो कति बुद्धिमानी थियो?
धेरै धेरै ब्लन्डर हो यो, it's a big blunder भन्छ कि अङ्ग्रेजीमा।
किन?
देश त हाम्रो हो नि त, त्यो इन्डिया रिसाउनु पनि किन? त्यसो भन्न इन्डिया रिसाएको जायज छ, नबुझ्नेले त्यस्तो कुरा बुझ्छन् के। त्यहाँ कहाँ एक्सपर्ट चाहिन्छ, एक्सपर्ट मान्छे राख्ने भने त्यही हो। एयरपोर्ट बनाउँदाखेरिमा सबै कुरा हेर्नुपर्छ। तपाईँले एउटा घर बनाउँदाखेरि छिमेकीले नक्सा पास सही गर्नुपर्छ, जग्गा त तपाईँको हो नि त। त्यस्तै हो देश भने। अर्का देश इमिडिएट के छ? इन्डिया छ। इन्डिया फेरि रिसाएको त्यसै पनि होइन, केही पनि थिएन भने सायद रिसाउनु पनि थियो होला। त्यहाँ ठुलो एयर बेस छ गोरखपुरमा।
नेपालको एभिएसन सेक्टरलाई कसरी मूल्याङ्कन गर्ने?
हेर्नुहोस्, मैले अब नेपालमा झन्डै 32 वर्ष उडाएँ। 32 वर्ष उडाउँदाखेरि बाहिरको मलाई अब एकचोटि क्यानाडामा मैले ट्रेनिङ गरेँ, अमेरिकामा मैले ट्रेनिङ गरेँ। त्यहाँको ट्रेनिङ कल्चर र त्यहाँको उ गर्दाखेरिमा त राम्रो थियो। यहाँको आउँदाखेरि मलाई त्यो तपाईँलाई अनेस्टली भन्नुपर्छ, त्यो स्ट्यान्डर्ड चाहिँ अलिकति मेन्टेन भएको मैले इनिसियलबाट अलिकति मलाई पनि खड्किया थियो है। मेरो अब अग्रजबाट पनि मैले पनि आफूले पनि गर्न सकिनँ होला, किनभने त्यो वातावरण चाहिँ त्यति सुइटेबल मलाई लागेन। र कम्पेरिजन जब मलाई भयो, जब म इन्डियामा गएँ, इन्डियामा गएपछि त्यहाँको ट्रेनिङ कल्चर, त्यहाँको सेफ्टी कल्चर हेर्दाखेरिमा म त सक भएँ, म सकै भएँ अनेस्टली। धेरै नै फरक लाग्यो।
के थियो फरक?
उनीहरू के थियो भने बाई the book जे नियम छ that is 100% implemented. एउटा सानो इक्जाम्पल दिन्छु, कति कडा छ त्यहाँ फ्लाइङमा भनेपछि त्यो भएपछि बल्ल एउटा सेफ्टी मेन्टेन हुन्छ। तपाईँलाई एउटा इक्जाम्पल, हाम्रो हरेक फ्लाइटहरू यो सिभिआर एसएसएफडिआर रेकर्ड हुन्छ होइन जहाजमा त। तपाईँलाई ब्ल्याक बक्स भन्ने थाहा छ नि, त्यो खालि एक्सिडेन्ट भएपछि खोज्ने मात्रै होइन। त्यो किन राखिन्छ भन्दाखेरिमा पायलटले नर्मल ड्युटी नर्मल फ्लाइङ गर्दाखेरिमा कुनै एरर गरेका छन् कि भनेर त्यसलाई हेर्नलाई। जस्तै म उडिरहेको छु, मैले के गल्ती गरेँ, सानो तिनो, त्यो त सानो तिनोबाट ठुलो हुने हो नि भोलि त। एभ्रिथिङ त्यो एकचोटि डिजास्टर हुँदैन कि, कुनै पनि एक्सिडेन्ट सानोबाट नै सुरु हुन्छ, त्यो थाहा पाइरहनुहोस्। सानो भने मैले सानोबाट गल्ती गर्ने त्यो गल्ती बढ्दै जान्छ भन्न खोजेँ। सानोमा त्यो जहाँको ती रोगलाई उनीहरूको सिस्टम के छ भने इन्डियाको डिजिसिएको सिस्टम कि हरेक फ्लाइटहरू रेकर्डेड हुन्छ, त्यो कम्पनीले त्यो रेकर्ड गरेर त्यो फाइलमा राख्नुपर्छ। कुनै अब एरर भएको छ भने त्यो पाइलटलाई बोलाएर त्यसको एक्सप्लेनेसन मागिन्छ। अब ठुलै एरर भएको छ भने त्यसलाई क्लास लिइन्छ, क्लास लिएर त्यसको रेमेडी सल्भ गरेपछि बल्ल उड्न दिन्छ। अब त्यो कसरी चेक हुन्छ त भन्दाखेरिमा अब हरेक वर्ष तपाईँको सिभिल एभिएसन अडिट हुन्छ।
अडिट हुँदाखेरि
हरेक वर्ष पनि त्यत्रो पाइलट छन् त्यहाँ इन्डियामा त पचासौँ हजार छन्, त्यत्रो एयरलाइन्स छ। कसरी चेक गर्ने सबैको साध्य हुन्छ? हुँदैन। उनीहरूले अब जस्तै अब एयर इन्डियामा गयो, एयर इन्डियामा मानिलिउँ 20,000 पाइलट छ, 20,000 सबै फाइल हेर्नु त साध्य हुन्न, ऱ्यान्डम फाइल पुल गर्छन् उनीहरूले, बुझ्नु जसको पनि आउन सक्छ। त्यसमा त्यो फाइलमा कुनै एरर देखे पनि ती रोकिन्छ, अडिट why भनेर कम्पनीलाई हेभी फाइन गरिन्छ।
नेपालमा त्यस्तो हुँदैन।
मैले त्यो सुनेको छैन। नर्मल फ्लाइट तपाईँको चाहिँ रेकर्ड भएर चाहिँ फाइलमा मेन्टेन गरेर त्यो अडिट भएको मलाई थाहा छैन। If I am wrong, I am sorry. मेरो नलेज भए थाहा पाएसम्म त्यो यहाँ छैन। यहाँ कुन बेला गरिन्छ? जब कुनै इन्सिडेन्ट हुन्छ, कुनै एक्सिडेन्ट हुन्छ, त्यसपछि मात्रै त्यो हेरिन्छ। त्यो that is wrong.
त्यतिखेर ब्ल्याक बक्स
त्यसपछि त्यो एसएसएफडिआर भिसिआर त्यो बेला हेरिन्छ कि कहाँ पाइलटले एरर गरेर रहेछ भनेर। त्यो गलत हो। Every flight has to be recorded. त्यो फ्लाइटमा त्यो कसले गर्नु पऱ्यो? सिभिल एभिएसनले। अनि त्यो सिभिल एभिएसन अडिट गर्ने हो। त्यही हो ब्ल्याक लिस्ट गरेको आएका सरी एफए र चाहिँ युरोपियन युनियनले, तिमीहरूको सेफ्टी कल्चर ठिक भएन भनेर
आइकाओले भनेको त्यही हो,
आइकाओले, इभन एफएले, इभन युरोप युनियनले। ब्ल्याक लिस्ट कसले गरेको छ? आइकाओले त गरेको छैन, गरेको छ युरोप युनियन र एफएले। किन? नेपाललाई मन नपराएर गरे होइन, किन सेफ्टी कल्चर तिमीहरूको मेन्टेन भएन है, योमा एकदमै चाहिँ तिमीहरूको एरर देखियो, प्लिज यो चाहिँ तिमीहरूले सुधार। सुधार्दै सुधार्दैन। 2012देखि अहिलेसम्म ब्ल्याक लिस्ट छ। अब ब्ल्याक लिस्ट गरेको प्रमाणित कसरी भयो? झन् झन् प्रमाणित, जहाजहरू झन् झन् क्र्यास हुँदैछन्। त्यसरी त गराइदिन्छ भने देखियो नि त कि सुधार भएर गएको भए ए किन अहिलेसम्म ब्ल्याक लिस्ट खोलेन त भन्ने हामीलाई पनि एउटा डाउट हुन्थ्यो। झन् झन् नराम्रो छ त, अनि कसरी ब्ल्याक लिस्ट खोल्छ त? ब्ल्याक लिस्ट भने के भन्दाखेरिमा दुईवटा कुरा हुन्छ। हेर्नुहोस्, त्यो सेफ्टी कल्चर मेन्टेन नगरे भने मेरो देशमा युरोपमा तिमीहरू आउन पाउन्न है भने, तिमीहरूको स्ट्यान्डर्ड पुगेको छैन मेरो देशमा आउनलाई, तिम्रो सेफ्टी कल्चर छैन है। पाइलटको मात्रै भने होइन, इन्जिनियरको मेन्टेनेन्सबाट होला, पाइलटको होला, इभन लोड गर्ने मार्केटिङको होला, अब के के छ त्यो सबैमा अडिट हुन्छ। त्यसमा तिमीहरूको चाहिँ सेफ्टी चाहिँ मेन्टेन छैन, यो गर भनेर पनि लेखेर गएको हुन्छ। त्यो किन गर्न सकेको छैन?
गर्दैन।
नगरे हुनाले त ब्ल्याक लिस्ट हटाएको छैन, गरेपछि हटाइदिन्थ्यो नि। हरेक वर्ष त्यो चेक हुन्छ त, आउँछ त, अडिट गर्छ त। किन गरेको छैन? किन गरेको छैन? मलाई पनि ठुलो मार्क्स छ। अब तपाईँलाई अर्को इक्जाम्पल दिन्छु, इन्डियाले कसरी फड्को मार्यो। आजभन्दा यो म भर्खर फ्लाइङ गरेर आएको थिएँ, त्यही बेला चाहिँ Indian airlines, Air India private airlines थिएन, नेपालमा पनि त्यही थियो। इन्डियन एयरलाइन्स, एयर इन्डिया उडाउन अलिअलि मान्छे डराउँथे, कहिले खेतमा जहाज खसेको थियो, कहिले के यस्तो बेङ्गलोरतिर कतातिर दुई चारवटा इन्सिडेन्ट एक्सिडेन्ट यस्तो भएको थियो इन्डियामा कि। त्यो तिनीहरूले चाहिँ अब गर्दा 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 अब हेर्नु, जुन जुन देशमा त्यो जहाज जान्छ त्यो त्यो देश आएर अडिट गर्छ। अब अमेरिकाको के अरे इन्डियाको जहाज एयर इन्डिया त अमेरिका पनि जान्छ, युरोप पनि जान्छ, यता रसिया पनि जान्छ, यता एसिया कन्ट्री सबै ठाउँमा जान्छ। भनेपछि त्यहाँ के भएको थियो भने एफए आयो, एफए अहिले पनि आउँछ, एफए आएर के गरे पनि त्यहाँ पनि वार्निङ दियो इन्डियामा। यो मोरलेस 90को कुरो हो, 2090, 91, 92तिरको कुरा हो। अनि के भन्यो भने एफएले चाहिँ तिमीहरूको यो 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 स्ट्यान्डर्ड पुगेन, तिमीहरूले सुधार गरेनौ भने चाहिँ अमेरिका आउन हामीले रोक्छौँ है। यहाँ जस्तै यहाँभन्दा अलिकति यहाँ त धेरै कडा ब्ल्याक लिस्टै गरिदियो, त्यहाँ ब्ल्याक लिस्ट गरेन तर वार्निङ दियो। अनि एफएले के गर्यो भन्दाखेरि उनीहरूलाई अलिकति डिग्रेड गरिदियो, तिमीले यो सुधार गरेनौ भने है भने क्वेसन मार्क गर्यो, त्यहाँदेखि तिमीहरू अमेरिका आउनलाई we have to think भने जस्तो। त्यसपछि अनि इन्डियाले सेफ्टीमा ठुलो फड्को मार्यो। कसरी मार्यो भन्नु होला भने उसले धेरै पैसा तिरेर बाहिरबाट एक्सप्याटहरू बोलायो। अनि एक्सप्याट बोलायो, अब सधैँभरि एक्सप्याट त राख्न सकिँदैन, 6 महिना 1 वर्ष कति राख्यो एक्ज्याक्ट टाइम मलाई थाहा भएन। त्यसपछि उनीहरूले नियम तिमीहरूले यो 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 बनाउनु नभएको नियमहरू जहाँ एरर छ उसले त्यो एररमा नियमहरू थप्थ्यो, इमिडिएटली इम्प्लिमेन्ट गर एयरलाइन्समा भनेर त्यो नियम बनाएपछि त्यो चाहिँ मन्त्रालय गयो, मन्त्रालयमा अब आफ्नो प्रक्रियाबाट त्यो पास भएर आयो। पास भएर आएको नेक्स्ट डे 24 घन्टा पनि कुरेन डिजिसिएले, उसले सारा एयरलाइन्सलाई सर्कुलर गरिदियो, आजदेखि यो स्ट्रिक्टली फलो गर्ने, everything has to be recorded, अनि यो सिरियसली अडिट हुन्छ, any error found AOC will be cancel. कस्तो कडा नियम लगाइदियो। त्यसपछि इन्डिया चाहिँ सेफ्टीमा आजको दिनमा कुरा गर्दाखेरिमा अमेरिका युरोप स्ट्यान्डर्डमा पुग्यो सेफ्टीमा। यहाँ के छ भन्दाखेरिमा यहाँ मैले सुनेको अब सिचेकमा जहाज आउनु लाग्यो 100 घन्टा एक्सटेन्सन, जहाजको इन्जिन चेन्ज आउनु लाग्यो 200 घन्टा, त्यस्तो पनि हुन्छ कि संसारमा? सुन्नु भएको छ? त्यो दिन पाइन्छ? No, never ever. त्यो सेफ्टीलाई ठुलो कम्प्रोमाइज हो त्यो। हेर्नुहोस्, 100 घन्टा इन्जिनको एक्सटेन्सन गर्नु भने जब त्यो कसले गरे हुन्छ, त्यो म्यानुफ्याक्चरले डेट तोक्दै हुन्छ, कति कतिमा इन्जिन चेन्ज गर्ने, कति कतिमा सी चेक गर्ने, कति कति किन गरे होला त त्यो? त्यो सेफ्टी तलमाथि भयो भने जहाज उ हुनसक्छ है भनेर त्यो नहोस्, हुनै हुन्न यो त भनेर त्यो स्ट्यान्डर्ड मेन्टेन गर भने हो नि त। त्यसमा वेभर दिन पाइएला? सेफ्टीमा वेभर दिन सकिन्छ? यहाँ दिन्छ, संसारमा कहीँ पनि दिन्न।
त्यहीँबाट त दुर्घटना हुन्छ।
बस एक्ज्याक्टली रिजल्ट त त्यही हो नि बाबा। राम्रो काम गर्ने हो राम्रो रिजल्ट हुन्छ, नराम्रो काम नराम्रो रिजल्ट हुन्छ। तर राम्रो काम गर्ने नराम्रो रिजल्ट हुन्छ? Never ever. नराम्रो काम गर्नुहोस् रिजल्ट त त्यही अनुसार आउँछ।
जस्तो अब बाहिरतिरको नेपालमा जसरी जहाजको दुर्घटना भइरहेछ, बाहिरको मुलुकमा पनि त यस्तै देश डाँडा काँडा यस्तै छ नि त, त्यहाँ त्यति हुँदैन, यहाँ हुनुको कारण
होइन। सुन्नुहोस् न, स्विजरल्यान्डकै एक्जाम्पल दिउँ, हामीसित अलिकति मिल्दोजुल्दो भनौँ न, डाँडा काँडा पहाड पर्वत यताउता प्ल्याटस पोर्टर पहिला त्यो बेला आरएनएसी थियो, आरएनएसीले प्ल्याटस पोर्टर स्विजरल्यान्डबाट किनेर ल्यायो, सिङ्गल इन्जिन हो, भयङ्कर राम्रो पर्फर्मेन्स भएको, त्यस्तो लुक्ला सुक्ला यताउता ए भनाङ तेन्जिङ हिलारी त्यसमै उड्थे त्यहाँ, त्यही बेला माउन्टेन चढ्न गयो बेला त्यो those were the days. त्यस्तो राम्रो एयरक्राफ्ट कहाँबाट म्यानुफ्याक्चर भएको? स्विजरल्यान्डबाट। स्विजरल्यान्ड आफ्नो देश अनुकूल उसले चाहिँ म्यानुफ्याक्चर गर्यो। त्यो चाहिँ फ्रेन्च कम्पनीले आरएनएसी हेर्थ्यो त्यो बेला। फ्रेन्च कम्पनीले के भने तिमीहरूलाई चाहिँ प्ल्याटस पोर्टर एउटा त्यो सुटेबल छ जहाज तिम्रो माउन्टेन रिजनको कारणबाट, अर्को best suitable aircraft would be Twin Otter भनेर उनीहरूले रेकमेन्ड गरे आयो। त्यसपछि आरएनएसीले त्यो जहाज ल्यायो, ट्विन अटर र प्ल्याटस पोर्टर। ट्विन अटर चाहिँ क्यानाडाबाट डिहाइब्ल्यान्ड कम्पनीमा बनेको हो, यस्तै रिमोटलाई बनाएको जहाज हो त्यो। हेर्नुहोस् त्यो कति सक्सेसफुल भयो। हाम्रो पालोमा त खै एउटा इन्सिडेन्ट एक्सिडेन्ट सुन्दैन त। ट्विन अटर मैले 17 वर्ष उडाएँ, एउटा ठुलो डिजास्टर भएको थियो। यो चाहिँ तपाईँको चाहिँ टुम्लिङटार उडेको जहाज, मेरो एकजना साथी पनि त्यसमा पर्नुभयो, को पाइलट रुद्र तामाङ, इन्डियनले उडाउनु भएको थियो। त्यो नेभिगेसन उहाँको एक्सट्रिम पोर भएर डाँडामा हान्नुभयो because of the visibility देखिएन। त्यो पाइलट एरर हो, किन उसले चाहिँ अब इन्डियाको मान्छे, उसले चाहिँ अब त्यो ट्विन अटर भनेको त भिएफआर भने भिजुअल फ्लाइट रुल, आँखाले हेरेर डाँडा काँडा हेरेर खोला नाला हेरेर उड्ने जहाज बनाएको हो। अब त्यही बेला के थियो त, अब अहिले मलाई थाहा छैन, त्यही बेला के थियो भने हामी लुक्ला 11:30 पछि जान पाइन्न थियो, बिहान बन्द, नो if but, जस्तो वेदर राम्रो भए पनि, किनभने त्यहाँ अप ड्राफ्ट र डाउन ड्राफ्ट हावा चल्छ के, त्यो देखिँदैन, टावरमा पनि त्यो हावा नपुग्न सक्छ, त्यो माउन्टेन वेभ भन्छ त्यसलाई। अनि त्यो कहिले हुन्छ भने जब घाम चर्किन थाल्छ अनि माउन्टेन वेभको हावाहरू स्ट्रङ हुन थाल्छन् भनेपछि अनि तपाईँ दिउँसो भने मतलब अब ताते, अब घाम तात्न लागेपछि त्यहाँ जान हुन्न। माउन्टेन वेभ गर्दाखेरिमा के हुन्छ भने त्यहाँ त अब लुक्लामा त वान वे अप्रोच छ, अनि त्यसपछि ओभरसुट गर्न सक्नुहुन्न। अब तपाईँले यसो अप्रोच गर्नुभयो, जहाजलाई हुत्त माथि हावाले फालिदियो, धेरै हाइट भयो नि त, जबरजस्ती ल्यान्ड गरौँ धेरै हाइट छ, गो राउन्ड गरौँ भने एक चक्कर लाउँ डाँडामा हान्छ। उपाय के त? ठोक्ने होइन नि, त्यहाँ नजाने। किन नजाने? 11:30 पछि नजाने। त्यस्तो नियम सिभिल एभिएसनबाट इम्पोज भएको थियो। आरएनएसीले स्ट्रिक्टली फलो गर्थ्यो, नो इन्सिडेन्ट नो एक्सिडेन्ट। त्यही बेला नियम त चाहियो नि, कहाँ उड्नुहुन्छ के गर्नुहुन्छ भनेर। नियमै नभएर उड्न दिने, जहाज उड्छ आकाशमा भने उडाइदिने होइन। त्यो कसले हेर्ने त? अथोरिटी को हो त? किन सिभिल एभिएसन यहाँ छ? त्यसो एयरलाइन त छोडिदिए भइगयो नि, होइन? Civil aviation is the body which has to look after all this. कसले नियम उल्लङ्घन गर्यो, कसले नियम फलो गरेको त के भन्नै परेन, नियम उल्लङ्घन गर्नेलाई रोक्न पर्यो। अब रोक्ने के गर्ने? निगरानी राम्रो हुन पर्यो। निगरानी गर्नु त सकिँदो रहेछ नि त। अमेरिकाले 50,000 60,000 जहाज होला, त्यहाँ त निगरानी हुन्छ। कसरी हुन्छ? त्यहाँ सिस्टममा चल्छ। इन्डियामा भन्नुहोस् न कतिवटा जहाज छ? एयर इन्डियाकै छ 200 चान्चुन, 535वटा जहाज एयर इन्डियाले वर्ल्डको रेकर्ड ब्रेक गरेर अर्डर गरेको छ एयरबस र बोइङ 2023मा। थाहा छ नि तपाईँलाई? 535वटा जहाज वान गोमा 2035सम्म त्यो अर्डर छ, उसको अर्डर 2035सम्म 535वटा जहाज आइसक्छ। अब 9 वर्ष बिचमा आइरहेछ जहाजहरू, दुईवटा तिनवटा चारवटा, दुईवटा तिनवटा चारवटा, हरेक 2-3 महिना 2-3 महिनामा आइरहेछ एयरबसबाट बोइङबाट। त्यस्तो ठाउँ हो त्यो पनि। 535वटा जहाज अर्डर गर्ने भने मलाई थाहा छैन, 15-20वटा, 20-25 30वटा सुन्थेँ। यो इमिरेट्सले गरेको, कतारले गरेको 50-60वटा पनि सुनिन्थ्यो, 70-80वटासम्म सुनिन्थ्यो। 535वटा त मैले सुनेको थिइनँ। त्यो हो, त्यो पनि अब त्यहाँ कसरी सञ्चालन गर्ने त, कसरी निगरानी गर्ने त? सिस्टममा गर्ने। त्यसरी मैले भने नि, एसएसएफले रेकर्ड गर्ने, फाइल गर्ने, अडिट गर्ने, चेक गर्छ ऱ्यान्डम।
जस्तो हामी स्विजरल्यान्डको कुरा गरिरहेको थियौँ नि, जस्तो यस्तै भूबनोट त्यो ठाउँमा मोटामोटी मिल्दोजुल्दो नेपालको छैन, त्यो ठाउँमा त्यति दुर्घटना हुँदैन, यहाँ दुर्घटना हुन्छ।
हजुर हजुर, हो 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 हो, हुँदैन, सुन्नेकै छैन त।
र दुइटैमा के हाम्रो उता र यतामा के फरक छ, के कारणले दुर्घटना भइरहेको
Simple simple simple, safety culture civil aviation strictly impose गरेन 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 गरेन, सिम्पल। त्योभन्दा मैले अर्को ल्याङ्ग्वेज मैले के बोल्नु?
भनेपछि अहिलेको हामी क्यान, अहिलेको क्यान अहिले पूर्वाधार बनाउन
त्यो अहिलेको क्यानै दोषी हो, यो क्यान दोषी हो। म अपरेटर दोष लाउनु न, अपरेटर त अलिकति जथाभावी गर्नु खोज्छ नि त, पैसा कमाउन आएको मान्छे यति त भइहाल्छ नि भन्नु खोज्ला नि। त्यो स्ट्रिक्टली नो भन्नेको क्यान किन यहाँ क्यान किन राखे त? कसले राखे? आइकाले राखे होइन? होइन, आइकाको निर्देशनमा क्यान यहाँ भएको हो कि होइन? किनभने यहाँ एयरलाइन्स छ, त्यस कारण आइकाले के भन्छ नि, सबै कन्ट्रीमा क्यानलाई अथोरिटी दिएको छ, तिमीले हेर है, किनभने उसले सबै हेर्न सक्दैन नि, संसारभरिको त्यत्रो हेर्न सक्छ। अनि उसले अनि को आएर अडिट गर्छ? तैँले ठिक गरेको छ, ऊ आइका आएर यहाँ अडिट गर्ने कारण किन त? क्यानले तैँले ठिक गरेको छ छैन हेरेर त हो नि,
उनीहरूले जे सुझाव दिन्छ त्यो कार्यान्वयन हुँदैन।
हुँदैन। अनि त्यो कहाँ ब्ल्याक लिस्ट हुन्छ? सिम्पल। जहाँ कार्यान्वयन हुन्छ ब्ल्याक लिस्ट हुँदैन। इन्डियामा ब्ल्याक लिस्ट किन छैन त? कार्यान्वयन भइरहेछ, उनीहरूले गरिरहेछ, त्यहाँ अडिट हुँदैन, हरेक वर्ष हुन्छ अडिट त। कार्यान्वयन भए पनि, राम्रो भए पनि, जे भए पनि अडिट त हुन्छ हुन्छ। जहाज एकदमै सेफली उडे पनि हुन्छ हुन्छ audit. Audit is mandatory, यो गर्छ गर्छ।
जस्तो कहीँ तपाईँको भौतिक संरचना पनि क्यानले नै बनाउने र सेफ्टी पनि क्यानले नै हेर्दाखेरि त्यसले कहीँ न कहीँ
होइन, त्यसको निकाय त छ नि माथि, आइकाओ छ, एफए छ, युरोप युनियन छ। अनि त्यो जथाभावी गर्ला भनेर त अडिट गर्ने आएको नि त। क्यानले जथाभावी गर्ला, तपाईँलाई फेभर गर्ला, मलाई चाहिँ अपरेटर हामी दुईजना भनौँ न, तपाईँलाई चाहिँ ए तपाईँको साथीहरू कोही अथवा के छ तपाईँको, अब अहिले तपाईँ उहाँहरूसित हेलमेल हुनुहुन्छ, त्यसरी त एयरलाइन्स चल्दैन नि। एउटै नियम भने एउटै, सिद्धो कुरो।
अब हामी पूर्वाधारतिर आउन, पोखरामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा पोखरा र भैरवामा इन्टरनेसनल एयरपोर्ट बनाइयो होइन, लगानी भन्नुहुन्छ भने एकदम धेरै लगानी रहेको छ होइन, यसलाई कसरी लिनुहुन्छ दुई ठाउँको? पहिले पोखराको बारेमा गफ गरौँ।
पहिला पोखराको भनौँ, पोखराको हेर्नुहोस्, मैले जानकारी र मलाई मेरो विवेक र मेरो आफ्नो एक्सपिरियन्सको आधारमा म बोल्दैछु। पोखराको एयरपोर्टमा पहिला जुनै पनि एयरपोर्ट बनाउँदाखेरिमा भिगरस फिजिबिलिटी स्टडी हुनुपर्छ। त्यसको लागि अलिकति पैसा खर्चै हुन्छ, किनभने त्यत्रो अनुपातमा पैसा खर्च गर्नु पर्यो, त्यसको त युज त आउनु पर्यो नि त। त्यसपछि त्यसको त मेन कुरा युज आउने हो नि त। बनाएर त के बनाएर के काम लागेन भने के गर्ने, मुसा दौडाउने? अन्तगत त त्यो मेन्टेन भएन भने के हुन्छ? त्यत्रो पैसा तिर्नुपर्छ, मेन्टेनेन्स पनि कम खर्च लाग्छ, सफा सुग्घर गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, हरेक कुरा मेन्टेन गर्नु, रनवे त्यति मेन्टेन गर्नु पऱ्यो। जति चल्यो त्यति राम्रो हुन्छ, हरेक कुरा त्यही हो। तपाईँले घर बनाउनु, घरमा मान्छे नबस्नु के हुन्छ? घर त चाँडै थोत्रिन्छ। त्यस्तै एक्ज्याक्टली त्यस्तै पोखराको एयरपोर्ट के भयो? एयरपोर्ट बनाएर जहाज ल्यान्ड गर्दैन, त्यति त दिमागमा राख्नु पर्यो। जहाज भनेको कुरा धेरै फ्याक्टरले गभर्न गर्छ। मलाई क्यानाडामा ट्रेनिङ गर्दा के भन्थ्यो भने, हेर, never ever challenge the nature. If you are going to challenge the nature means you are inviting the disaster. भने म त तैँले इन्भिटेसन दिइरहेको छ डिजास्टरलाई, तैँले नेचरलाई च्यालेन्ज गर्ने होइन, नेचरलाई एक्सेप्ट गर्ने हो। भने वेदर छ भने नजाने, पोखरा वेदर बिग्रिएको छ भने नजाने, अर्को अल्टरनेटिभमा जाने, जबरजस्ती नगर भने। किन नेचरलाई च्यालेन्ज गर्न जहाज बन्या होइन है, नेचरलाई एक्सेप्ट गर्न बन्या हो। जब नेचरले ना वेदर ठिक छैन भने जाने होइन। त्यो उसले एउटा मलाई चाहिँ भनेको थियो, गुरु मन्त्र भने भनौँ न एक किसिमले। अब त्यो दिमागमा त भइहाल्छ मान्छेको। एनिवे, अब पोखरामा के भयो भन्दाखेरिमा एयरपोर्ट बनाइयो। अब कस्तो हुन्छ भन्दाखेरिमा जहाज आउने भनेपछि हरेक एक्सपर्टबाट हेर्नुपर्छ, नर्मल मात्रै हेर्ने। जहाजको नर्मल्ली अत्काल आउने जहाज भने दुईवटा इन्जिन हुन्छन्, कोही तिनवटा इन्जिन हुन्छन्, कोही चारवटा इन्जिन हुन्छन्। नर्मल्ली आजकल ठुल्ठुलो जहाजहरू दुईवटा इन्जिन कन्सेप्टमा गइसक्यो। किन भन्दाखेरिमा यति रिलायबल भइसक्यो इन्जिन कि इन्जिन फेल हुने चान्सेस छैन। किन भन्दाखेरि if you have maintain well, never ever fail. त्यहाँ पहिला चारवटा इन्जिन राख्ने सेफ हुन्छ, तिनवटा इन्जिन राख्ने अझ सेफ, अझ ठिकै हुन्छ, दुईवटा इन्जिन भयो भने त ओहो भन्ने। अब त्यो those were the days. अब तपाईँलाई म के भन्छु भने दुईवटा इन्जिन भएको जहाज पोखरामा गएको छ, कता अब भनौँ जापानबाट आइरहेछ, 777 भनौँ अथवा 787 भनौँ अथवा एयरबस 350 भनौँ, त्यो पाइलटले के गर्छ? पाइलटले पहिला सिमुलेटर गर्छ पोखराको। केमा गराइन्छ सिमुलेटर भनेपछि त एकदम अप्ठ्यारो गराइन्छ कि सिमुलेटर भने। बेस त जहिले पनि सजिलो भइगयो नि, अप्ठ्यारो गर्न सकेपछि पो अनि त्यसपछि त्यहाँ जान फिजिबल भयो, किन मान्छेको लाइफ छ नि त्यहाँ त। अनि जे मेकानिकल कुरा हो, जे पनि हुनसक्छ, त्यस्तो भइदियो भने त भयो भने जहाज त ठोक्न त भएन। अनि कसरी सिमुलेटर गराइन्छ भने तपाईँको पहिला नर्मल गराइन्छ, त्यसपछि गो राउन्ड गराइन्छ, सबै गराइन्छ, त्यसपछि सिङ्गल इन्जिन गराइन्छ। एउटा इन्जिन फेल भयो भने के हो त? पोखरा जाँदा तपाईँले अप्रोच गरेर एउटा इन्जिन भ्याट्ट गइदियो, इन्जिन जाने भने you never know, जिन्दगी नजानु पनि सक्छ, कुनै पनि बेला जानु पनि सक्छ, तपाईँको लाइफ करियरमा पनि नजान सक्छ। मेरो 42 वर्ष करियरमा एकचोटि मेरो इन्जिन फेल भयो। एनिवे भनेपछि त्यसको लागि चाहिँ ओस ट्रेनिङ दिइन्छ। अब ल्यान्ड गर्ने बेला इन्जिन फेल गराइन्छ, टेकअप गर्ने बेला इन्जिन फेल गराइन्छ, त्यो क्रिटिकल फेज हो कि। त्यस बेला त्यस्तो सिचुएसनलाई ह्यान्डल गर्न सकेको पाइलटलाई बल्ल त जान सक्छस् भने अनि त्यो कम्पनीले एप्रुभ गर्छ। अनि त्यसको आधारमा अप्ठ्यारो एयरपोर्टहरूमा सिभिल एभिएसन पनि एप्रुभ गर्छ, यो फेजमा ट्रेनिङ गर्दा यो पाइलट क्यापेबल भएर जान सक्छ। अनि अब हेर्नुहोस् त्यस बेला के हुन्छ, पोखराको कुरा आयो, तपाईँले ल्यान्ड गर्न लाग्नुभयो, इन्जिन फेल भयो, फ्याट्ट वेदर आइदियो, अब के गर्ने? गो राउन्ड गर्नु पऱ्यो, एउटा इन्जिन त छैन, एउटा इन्जिन भने गो राउन्ड गर्नुपर्छ, गर्न सक्छ जहाजले, तर अब उसको क्लाइम्ब ग्रेडियन्ट एकदमै कम भएर जान्छ। त्यही बेला होल्डिङ प्याटर्न कहाँ छ, कसरी बनाएको छ, कहाँ गएर होल्ड गर्ने, त्यो डाँडा काँडा त्यहाँ भाएबल अब्सट्याकल क्लियर हुन्छ कि हुन्न, त्यो सबै हेरिन्छ। अनि बल्ल इन्टरनेसनल फ्लाइटहरू आउँछन्। जस्तै एउटा इक्जाम्पल दिन्छु, काठमाडौँमा आजभन्दा सायद 25-30 वर्ष अगाडि लुफ्त कार्गो भन्ने जहाज क्र्यास भयो यहाँ, कार्गो जहाज काठमाडौँ टेकअप गर्ने बित्तिकै किन क्र्यास भयो, डाँडा ठोक्यो नि त। तपाईँलाई याद छैन ए सबै कार्पेटहरू लथालिङ्ग थिए 30 वर्ष अगाडि। म त्यो बेला एभ्रो कि टुनरमा उठ्थेँ, 757 उडेको थिइनँ, अझ 35 वर्ष भयो, I don't remember exactly.
के भयो त त्यो जहाजमा तिनवटा इन्जिन थियो, एउटा इन्जिन फेल भयो टेकअफ गर्ने बित्तिकै। अब टेकअफ गर्ने बित्तिकै कस्तो छ भने काठमाडौँको अप्ठ्यारो, दुईवटा इन्जिन हुँदाखेरिमा नर्मलमा त 20 डिग्री तपाईँले ब्याङ्क गर्नुहुन्छ, ब्याङ्क गर्नै पर्छ किनभने डाँडा ठोकिन्छ नत्र। टेकअफ गर्ने बित्तिकै ब्याङ्क गरेर निक्लिनु पऱ्यो नि त, मुड्नु पऱ्यो नि त, सिधा जान सकिँदैन, सिधा त त्यत्रो डाँडाहरू छन्। अब त्यहाँ के पर्यो भने पायलटले के गर्यो भने एउटा इन्जिन गयो, उसले अब ब्याङ्क गर्न पनि सकेन किनभने अब लोड फ्याक्टर बढ्छ कि ब्याङ्क गर्दाखेरिमा, एउटा इन्जिन छैन, लोड फ्याक्टर बढ्ने भने मतलब स्पिड घट्न थाल्छ, फुल कार्गो छ, एउटा इन्जिन छैन, पर्फर्मेन्स पुग्दैन जहाजको। अब ऊ के गर्यो, अब ब्याङ्क गर्न सकेन, ऊ सिधा जान थाल्यो। ब्याङ्क गरेपछि अब तपाईँको स्टल वार्निङ आइरहेछ, अब सिधा जाउँ डाँडा ठोकिन्छ, म निस्किन्छु होला गर्दा गर्दै ड्याममै डाँडा ठोक्यो। त्यस्तो क्रिटिकल फेज पनि आउन सक्छन्। त्यसको लागि के गरिन्छ भन्दा त्यही अनुपातमा एयरपोर्ट बनाइन्छ, नयाँ एयरपोर्टहरू है। अब पोखराको एयरपोर्टको कन्डिसनमा यी कुराहरू सब मिट गर्छ गर्दैन त्यो त हेर्न पऱ्यो नि बनाउनुभन्दा अगाडिहरू। त्यसको लागि भिगुरियस फिजिबिलिटी, त्यहाँ एक्सपर्टहरू राखिन्छ, ठुल्ठुला मान्छेहरू, यो सबै क्यालकुलेसन हुन्छ। अनि यहाँ बनाउँदाखेरि ल भायबल छ, ठिक छ, अल कन्डिसनबाट मिट गर्छ भनेपछि अनि गरिन्छ। अनि त्यसपछि अरू इन्टरनेसनल फ्लाइट आउँदा त्यो अनुसार सिमुलेटरमा उनीहरूले गर्छन्, सिमुलेटरमा गर्दाखेरिमा त्यो ठिक भयो भने अनि आउँछन्। सिमुलेटरमा उनीहरूले गर्न सकेनन् भने they will not come because they are compromising the safety. त्यो सिचुएसनमा बाहिर निस्किन नसक्ने रहेछ, अब कसरी कसरी जान्छन् त? अनि तपाईँलाई एउटा कुरा भनिदिन्छु, कुनै पनि एयरलाइन्समा पायलटहरूको भिगोरस स्क्रिनिङ हुन्छ कि, एकदम दक्ष पायलट राख्न खोज्छ उनीहरूले। एउटा डिजास्टर भने एयरलाइन्सको लागि it almost close the airlines.
नेपालमा त्यस्तो भएको छ?
भएको छैन त, को उड्न खोज्छ भन्नुहोस् त विदेशीहरू?
जस्तो तपाईँ एकदम राम्रो कुरा गर्नुभयो,
नेपालीहरू त बिचराहरू सुन्नु सुन्नुहोस् है, नेपालीहरू त बिचराहरू कति इनोसेन्ट मान्छेहरू कति उडिरह होलान्, विदेशीहरू किन उड्न चाहन्नन्? किनभने ब्ल्याकलिस्ट गरिदिएको छ। ब्ल्याकलिस्ट भने सबलाई डर लाग्छ नि त, सेफ्टी कम्प्रोमाइज भएको छ भन्ने हो नि त ब्ल्याकलिस्ट भने
त्यो ब्ल्याक लिस्ट भएको छ। जस्तो तपाईँ एउटा कुरा भन्नुभयो कि बाहिरतिर यो कुनै पनि एयरलाइन्सको एउटा जहाज क्र्यास हुँदाखेरि त्यो एयरलाइन्स नै बन्द हुन्छ, तर यहाँ नेपालमा त्यो कल्चर छैन।
हो।
बन्द हुनु होइन, बन्द हुनुपर्छ भनेर भन्न खोजेको होइन,
अनि कल्चर छैन भने सुन्नुहोस् न, एक सेकेन्ड कल्चर छ, त्यो कहाँ आरएनएसी यस्तो घाटामा छ,
त्यही पनि त छ नि फेरि मान्छे नपाएर चलाइरहेछ, मान्छे चढिरहेछ, फेरि जहाज दुर्घटना हुन्छ नि।
मान्छे नपाएर त घाटामा भयो नि त। तपाईँको सुन्नुहोस् न, होइन मान्छे तपाईँको सुन्नुहोस् न, तपाईँको म एउटा भनिदिन्छु, कतारमा एउटा सिट पाउनुहुन्न तपाईँले, इन्डिगोमा दिल्ली जाँदा एउटा सिट पाउनुहुन्न, भिस्तारामा झन् त्यत्रो महँगो छ भिस्तारा, यहाँ आउँछ काठमाडौँमा एउटा सिट पाउनुहुन्न, र अरूभन्दा त्यत्रो पैसा महँगो छ सर्भिसले गर्दाखेरिमा है। आरएनएसीमा गएर एकचोटि हेर्नुहोस् त,
छ एउटा पाटो रह्यो, तर म डोमेस्टिक
किन होला त, होइन किन होला त त्यो भन्दाखेरि मेरो विचारमा आरएनएसी पनि पाइलटहरू राम्रा होलान्, गर्न खोज्या होलान्, तर के होला त त्यहाँ भन्दाखेरिमा त्यहाँ अब मार्केटिङको कस्तो रोल भइरहेछ, सर्भिस कस्तो छ। अब किन चोइस हुने बित्तिकै मान्छेहरू त राम्रोमा जान खोज्छ नि त, पैसा भने सेकेन्ड्री हुन्छ।
जति पैसा लागे पनि अर्कोमा जान
तपाईँ दिल्ली जान तपाईँ 2000 रुपियाँ महँगो छ, 3000 रुपियाँ महँगो छ, 5000 महँगो छ भने तपाईँले के सोच्नुहुन्छ? आनन्दले जाउँ भनेर सोच्नु न, सुविस्तासित, विदाउट टेन्सन। अब यस्तो बखडा सुनिरहेको हुन्छ यस्तो।
ठिक छ, यो पाटो ठिक छ। जस्तो नेपालमा केही समय अगाडि मात्रै दुर्घटना भयो यहाँ होइन, सौर्य एयरलाइन्सको दुर्घटना भयो, त्यसभन्दा अगाडि यति एयरलाइन्सको दुर्घटना भएको थियो।
हजुर हजुर भयो।
दुर्घटना भइरहन्छ, मोटा हरेक वर्ष दुर्घटना एउटा दुईवटा भइरहन्छन् नेपालमा, एयरलाइन डोमेस्टिकतर्फ दुर्घटना भइरहेको हुन्छ। बाहिरतिर त्यो एयरलाइन्स नै बन्द हुन्छ, त्यसमा परेको मान्छेहरू, म एकैछिन सर, त्यहाँ परेको जुन यात्रु परेको हुन्छ, अब हुन त मान्छेको मूल्य छैन, उनीहरूले त्यो वापत उनीहरूले क्षतिपूर्ति पनि राम्रै पाउँछ होइन।
किन होइन, किन बाहिर बन्द? हजुर
तर नेपालमा एउटा बिमाको पैसा दिइन्छ, एयरलाइन्स कम्पनी धनी हुने चलन छ यो ठाउँमा, यसको बारेमा के भन्नुहुन्छ?
मैले यसको बारेमा के भन्छु भने यसमा अलिकति मैले चाहिँ अब यता अलिकति फर्काउँदा यसमा मन्त्रालय अलिकति सजग हुनु पर्यो, पर्यटन मन्त्रालय है। यो पर्यटन मन्त्रालय अन्तर्गत पर्छ कि, किनभने बाहिरको नर्म्सहरू के छ, बिमाहरू कस्तो हुन्छ भने बिमाहरू केमा गरिन्छ भन्दा टिकटमा गरिन्छ। अब तपाईँलाई एक्स्ट्रा गर्नुपर्छ नि, it's up to you.
एक्स्ट्रा पनि गर्न पाउनुहुन्छ। बिमा त सबै टिकटमा गरिन्छ, त्यो त म्यान्डेटरी नै छ। अब पैसा कति दिने भने एयरलाइन्स टु एयरलाइन्स फरक पर्छ। धनी एयरलाइन्सले बेपत्ता पैसा दिन्छन्, किन उनीहरूको डिजास्टरै हुन्न, उनीहरूको यति स्ट्यान्डर्ड हाई हुन्छ सेफ्टीको, उनीहरू त्यो कल्पना पनि गर्न सक्दैन कि प्लेन खसेर मान्छे, प्लेन क्र्यास भएर मान्छे मर्ला भनेर। त्यस्तो वेल मेन्टेन गरेर जहाज उडा हुन्छ, त्यो त कल्पनाभन्दा बाहिरको कुरा हो। अब कहाँबाट हुनसक्छ भन्दाखेरिमा ह्युमन एरर भन्ने हुन्छ नि त्यो, एउटा पायलटको गल्तीबाट। एउटा कहिले कहिले राम्रो पायलटले पनि गल्ती गर्न सक्छ है, मैले त्यो भन्दैन कि जहिले पनि नराम्रो पायलटले मात्रै गल्ती गर्छ, भवितव्य भनिन्छ त्यसलाई। एकचोटि तपाईँलाई एउटा इन्सिडेन्ट बताइदिन्छु। इमिरेट्स त्यत्रो ठुलो एयरलाइन्स जहिले पनि फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड थर्डमा आउँछ, वर्ल्डको बेस्ट एयरलाइन्समा। अहिले कतिमा छ? सेभेन्थमा आउँछ। किन होला त? तपाईँलाई थाहा छ किन सेभेन्थमा गयो त? 1 2 3 1 2 3 आइरहेको एयरलाइन्स आज सेभेन्थमा कसरी गयो? कतार थर्डमा आउँछ, कतार माथि गयो इमिरेट्सभन्दा। एउटा इमिरेट्सको इन्सिडेन्ट भएको थियो आजभन्दा 7-8 वर्ष अगाडि, कहाँ? दुबईमा। 777 जहाज चेन्नईबाट उडेको थियो, दुबई गएको थियो। विन्ड सेयरमा पऱ्यो ल्यान्ड गर्ने बेलामा, विन्ड सेयरमा गरे परेपछि उसले गो राउन्ड नगरेर जबरजस्ती ल्यान्ड गरेर जहाज थचारेर जहाज चाहिँ मान्छे क्याजुअलिटी के पनि भएन, मान्छे कोही मरेनन्, जहाज चाहिँ आउट अफ रिपेयर भयो। त्यो वर्ल्डमा रिकर्डेड भयो कि त्यो अलिकति पायलट एरर भयो, किन विन्ड सेयर भन्ने त्यहाँ आवाज ककपिटमा पनि आवाज आउँछ कि विन्ड सेयर विन्ड सेयर भन्छ। अनि त्यसमा त्यो सर्टन प्रोसिजर हामीलाई सिकाइएको हुन्छ सिमुलेटरमा,
भनेपछि त्यो कारणले गर्दाखेरि
त्यो सिचुएसनमा के गर्ने भनेर, त्यो सिचुएसनमा उसले जे गर्नुपर्ने अलिकति नगरेर त्यो भयो। त्यो हुने बित्तिकै मान्छे मरे पनि छैनन्, त्यो पनि भएको छैन, तर फर्स्ट सेकेन्ड भएको एयरलाइन सेभेन्थमा आयो, डिजास्टर भएको छैन, मान्छे मरेको छैन। भनेपछि यसरी डिग्रेड हुन्छ एउटा इन्सिडेन्टबाट पनि। अब क्र्यासै भएपछि त अर्को कुरा, एकदम तपाईँलाई एउटा राम्रो उदाहरण दिन्छु, मलेसियन एयरलाइन्स आज कहाँ पुग्यो, कहाँ पुग्यो? एउटा पायलटले सुसाइड गरेर के भयो त्यसको अहिलेसम्म रेकर्ड राम्रोसित आएको छैन। 777 जहाज जो म कोलालमपुरबाट बेजिङ उडेको थियो त्यो अहिलेसम्म हराएको छ। अर्को रसिया र उसको बिचमा उड्दाखेरिमा उसले हानिदियो के अरे त्यो मिसाइललाई हानेर, त्यो उसको गल्ती पनि छैन, पाइलटको गल्ती छ त, त्यो उड्न पर्ने रुटमा उडेको छ, उनीहरूको गल्ती गरेर मिसाइल हानिदियो, रङ ठाउँमा आयो भने, तर जहाज राइट टाइममा उडेको थियो, त्यो पनि उसको एयरलाइन्सको गल्ती होइन, त्यो त गल्ती होइन नि। के भयो आज मलेसियन एयरलाइन्स सुन्नुहुन्छ? Almost collapse. वर्ल्डमा त्यत्रो संसारभरि पुग्थ्यो, सबैले चढ्थे पनि, राम्रो पनि भन्थ्यो, एउटा राम्रै एयरलाइन्समा गनिन्थ्यो, आज हराएर गयो।
यी सबै हेर्दाखेरि नेपालको एयरलाइन्सहरू हेर्दाखेरि अहिले त कोही चढ्न पनि डर लाग्छ होला त्यसो भए।
होइन, त्यसै कारण भने नि मैले, अब चढ्न मान्छे कसरी को को चढ्छन्, कसरी चढ्छन्, किन यसले अब जहाज उस ल्यायो, एयरबस ल्यायो, वाइड बडी पनि ल्यायो, ए जहाज थोत्रो भनेर 757लाई फाले। जहाज कहिले थोत्रो हुन्न। आज ट्रम्प को अमेरिकाको प्रेसिडेन्ट हुँदैछ, जनवरी 20 तारिक इलेक्सन जितिसक्यो, त्यसले 757 आज पनि उड्छ, उसको पर्सनल जहाज। त्यो जहाज एनएसीले फालिरहेको छ कवाडीमा उहाँ दुइटा।
म एनएससीको मात्रै कुरा गरेको थिएँ, निजी सेक्टरको पनि त यतातिर ठ्याक्कै त्यहीँ त छ नि त।
सो लिसन, पहिला मैले कम्प्लिट गर्ने, दुइटा 757 फालिदिएको छ। उहाँ ट्रम्प त्यत्रो धनी मान्छे, त्यसमाथि पनि दुईचोटि प्रेसिडेन्ट भइसक्यो भनौँ न, अब भइसक्यो भने पनि भयो, शपथ लिन मात्रै बाँकी छ, ऊ त्यही जहाज उठ्छ। आज युनाइटेडमा 757 1997देखि म्यानुफ्याक्चर बन्द भएको छ, तर one of the safest aircraft भनेर आउँछ बोइङले बनाएकोमा कि 757, 767 यिनीहरू। अरू जहाज पनि सेफ छन्, अरूलाई जहाज मैले भन्न खोजेँ। 737 म्याक्सले अलिकति ऊ पायो, अलिकति क्रेडिट राम्रो पाएन बोइङको, अदरवाइज यो 757, 767, 777 they are doing very good. आज युनाइटेड एयरलाइन्सको जहाज के अरे एयरलाइन्सले चाहिँ आज पनि त्यो 757 उडाएर प्रफिट गर्ने, डेल्टाले पनि त्यही 757 उडाएर प्रफिट गर्ने, प्रफिटै गर्ने।
हामी चाहिँ धेरै धनी भएर कवाडीमा फाल्ने। योभन्दा विडम्बना र यसरी एयरलाइन्स चल्छ। यो एयरलाइन्सको दोष है मैले, यो सिभिल एभिएसन यसमा आउँदैन, कसलाई मैले आरोप लाउनु खोजेको होइन। यहाँको सिनेरियो हेर्दाखेरिमा नत्र त खस्नै नपर्ने जहाज खस्या हुन्छ नि त, कसरी अब नडराउनु त? एटिआर नराम्रो जहाज हो, संसारभरि राम्रो जहाज हो त एटिआर त, किन क्यान मौन छ त? तपाईँले जुन प्रश्न मलाई गर्नुभयो त्यस्तो छ भने त क्यानले इमिडिएटली इम्पोज गर्नु पऱ्यो नि त। Why you are doing this? मानिसको मनस्थितिलाई कम्फोर्ट नपारेको जहाज उडाउन मिल्छ? हाम्रो कस्तो हुन्छ भने म जहाज, अब मेरो फ्लाइट छ सपोज, अहिले मलाई टाउको दुख्यो, म सिक रिपोर्ट गर्नु पाउँछु, तर मलाई कम्पनीले किन तिमी लास्ट महिना सिक गरे भन्न पाउन्न। सिक भने त्यति स्ट्रङली लिन्छ, because if you are sick you are not suppose to fly.
क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थललाई तपाईँ कसरी हेर्नुहुन्छ?
क्षेत्रीय अन्तर्राष्ट्रिय एयरपोर्टलाई म क्षेत्रीय मात्र भन्न सक्छु अहिले, अन्तर्राष्ट्रिय भन्न सक्दैन।
भनेपछि क्षेत्रीयको लागि अब त्यसमै तपाईँ क्षेत्रीय,
क्षेत्रीयको लागि त्यत्रो पैसा खर्च गरेर चाहिँ गर्नु चाहिँ हामी जस्तो देशमा चाहिँ त्यो गलत थियो।
त्यसो भए त्यो क्षेत्रीय विमानस्थल भन्नलाई
किन इन्टरनेसनल भइदिए भए आज कति एयरलाइन्स आउँथ्यो, किन एउटा पनि ल आज बनायो 2 महिना भयो बनेको,
जस्तो एउटा इन्टरनेसनल एयरपोर्ट बनाउँदाखेरि
इन्टरनेसनललाई चाहिँ गाह्रो छ। तर मैले भिजुअलाइज गर्दाखेरि म पोखरा धेरै उडेको छु, धेरैचोटि गएको छु, त्यो भिजुअलाइज गर्दाखेरिमा चाहिँ अन्तर्राष्ट्रियलाई चाहिँ त्यति सहज छैन होला। राम्रो प्रोसिजरहरू के के गरेका छन्, जेप्सनमा कस्तो चार्टहरू लेआउट गरेका छन्, त्यसको चाहिँ सिङ्गल इन्जिनको कन्सेप्ट कस्तो छ, क्लाइम्ब ग्रेडियन्ट के के छन्, कुन रिक्वायरमेन्टमा जहाजको पर्फर्मेन्सले मिट गर्न सक्छ सक्दैन, त्यो चाहिँ हेरेर नै भन्न सकिन्छ। हेर्नुहोस् होइन, त्यो सायद त्यो नपुगेर नै होला, मलाई डाउट होला इन्टरनेसनल जहाजहरू नआएको, किन सेफ्टीमा कसैले कम्प्रोमाइज गर्दैन राम्रो एयरलाइन्सहरूले। They will पैसा भने सेकेन्डरी कुरो हो, मैले भनिहालेँ एउटा डिजास्टरले गयो एयरलाइन्स, सेफ्टीमा कम्प्रोमाइज गरेर आउँदैन कोही पनि, यो थाहा पाइरहनुहोस्।
त्यसो भए पोखरा विमानस्थल सेतो हात्ती भयो भन्न मिल्छ कि मिल्दैन?
अहिलेको सन्दर्भमा केही गरी उनीहरूले ह्यापेजरली जहाज के सरी एयरपोर्ट बनाएको छैन भने सेतो हात्ती भयो। ह्यापेजरली है, राम्रो स्टडी नगरेर बनाएको छन् र मैले भनेको कुरो त्यो रिक्वायरमेन्ट मिट गर्दैन भने चाहिँ 100% सेतो हात्ती भयो।
ल अब भैरहवा इन्टरनेसनल एयरपोर्टकै म कुरा गर्छु होइन।
प्लिज,
भैरहवा सीमादेखि, नेपाल भारतको सिमानादेखि त्यति नजिकमा इन्टरनेसनल एयरपोर्ट आफ्ना छिमेकीलाई नसोधिकन बनाउनु हाम्रो कति बुद्धिमानी थियो?
धेरै धेरै ब्लन्डर हो यो, it's a big blunder भन्छ कि अङ्ग्रेजीमा।
किन?
हेर्नुहोस्, संसारभरिको नियम हो यो, नेपाल र इन्डियाको मात्रै होइन, संसारभरिको। थाहा पाइरहनुहोस्, म लाउड एन्ड क्लियरली भनिदिन्छु यसको बारेमा। के हुन्छ भने इन्डिया त्यति रिसाउने थिएन, एयरपोर्ट बनाएको रिसा होइन, उसलाई नसोधेर बनायो भने रिसाएको। उसले सर्टन कुरा उसले पनि त्यहाँ इनपुट दिन्थ्यो, त्यो इनपुट उसको त्यहाँ पुगेन भनेर रिसाएको। किन त? देश त हाम्रो हो नि त, त इन्डिया रिसाउनु पनि किन? त्यसो भन्न इन्डिया रिसाएको जायज छ, नबुझ्नेले त्यस्तो कुरा बुझ्छन् के, त्यहाँ कहाँ एक्सपर्ट चाहिन्छ, एक्सपर्ट मान्छे राख्ने भने त्यही हो। एयरपोर्ट बनाउँदाखेरिमा सबै कुरा हेर्नुपर्छ। तपाईँले एउटा घर बनाउँदाखेरि छिमेकीले नक्सा पास सही गर्नुपर्छ, जग्गा त तपाईँको हो नि त। त्यस्तै हो देश भने। अर्का देश इमिडिएट के छ, इन्डिया छ, इन्डिया फेरि रिसाएको त्यसै पनि होइन, केही पनि थिएन भने सायद रिसाउनु पनि थियो होला। त्यहाँ ठुलो एयरबेस छ गोरखपुरमा, it's a big airbase. Airbase भने के, हाम्रो नेपालमा छैन एयरबेस, किन हाम्रो त फाइटर प्लेनै छैन त। इन्डियामा त कति फाइटर प्लेन छन्, सिङ्गापुरमा एयरबेस छ, थाइल्यान्डमा छ, अब what ever, हामी कहाँ छैन, त्यो अर्कै कुरो हो। एयरबेस कहाँ छ त भन्दाखेरिमा गोरखपुरमा। It's a big airbase, सानो एयरबेस होइन गोरखपुरको। त्यो ठाउँको तपाईँले गोरखपुर सानो लाग्ला, त्यो आजदेखि त्यो एयरबेस भएको हो, कति वर्ष त्यो सायद नेहरूको पालादेखि होला त्यो, सायद है, त्यति पुरानो एयरबेस हो। किन त्यहाँ राख्या? किनभने त्यो नर्थमा पर्छ, नर्थ भने उसले नर्थतिर थ्रेट हुने ठाउँमा त्यहाँ उसले कन्ट्रोल गर्छ।
That is the main concept of.
भनेपछि भैरवा एयरपोर्ट
अब सुन्नुहोस्, अब let me come to the point. अब के गरिदियो त त्यहाँ भन्दाखेरिमा चाहिँ इन्डियालाई सोध्दैन, फ्याट्टै बनाइयो। इन्डियालाई सोधेर हामीले यसो बनाउन लाग्छौँ है, तिमीलाई के छ कि, तिमीले यो गर्दाखेरि तिमीलाई के अप्ठ्यारो पर्छ कि, हामीले बनाउनु त बनाउनु देऊ, तर तिमीहरूको डिफिकल्टी के छ त्यसलाई कसरी सल्भ गर्ने त भन्दा भए त सल्भ गर्न सकिन्थ्यो, ऊ पनि खुसी हुन्थ्यो। अर्को एक्जाम्पल दिन्छु, सिङ्गापुरको। ली कुआन लीले सिङ्गापुर यत्रो देश, यति सानो देश नि, एयरपोर्टलाई त धेरै ठुलो एरिया चाहिन्छ। उसले हार्ट अफ the सिटीमा पनि बनाउन सकेन, ल्यान्डमा भनौँ न, किन त्यो धेरै नै अकुपाई हुने भयो, सिटी नै अलमोस्ट आधाभन्दा बढी जाने भयो, सिटी नै बनाउन नसकिने भयो। अनि त्यसले ठाउँ खोज्दा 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 समुद्रको किनारमा पाइयो। फिजिबिलिटी स्टडी गर्दा गर्दा यहाँ बनाउँदा बेस्ट हुन्छ, ल्यान्ड पनि धेरै खर्च नहुने हो। अब तर अर्को विडम्बना के, जाकार्ता इन्डोनेसियाको ठ्याक्क नजिक, उसको ऊ टेकअप गर्ने बित्तिकै उसको आकाशमा पुग्ने।
उसको आकाश उक्टिने,
उसले एयरपोर्ट बनाउँदा अगाडि के गर्यो त, ठ्याक्कै अहिलेको हाम्रो भैरवा केस जस्तै भयो। उसले के गर्यो, एयरपोर्ट बनाएको छैन, फिजिबिलिटी स्टडी गर्यो, सबै वर्कआउट गर्यो, ल यहाँ बनाएपछि जाकार्ताले भने इन्डोनेसियालाई पर्मिसन दिएन भने चाहिँ हामीले बनाउनु मिल्दैन, सिम्पल। अनि ली कुआन लीले त्यहाँको हेड अफ the गभर्मेन्टलाई रिक्वेस्ट गर्यो कि हामीले यहाँ एयरपोर्ट बनाउँदैछौँ, एयरपोर्टमा हाम्रो टेकअप गर्दा जहाँ तिमीहरूको एफआइआरमा पर्छ, आकाशमा पर्छ, त्यो आकाश त्यो समुद्र छ, त्यसपछि त समुद्रपछि बल्ल जाकार्ता आउँछ धेरै पर पछि भने त्यो त ल्यान्ड केही पनि छैन। समुद्रमा त उनीहरूले त्यति आकाश त्यो पनि उनीहरूलाई त्यति उनीहरूले लुज गर्ने केही पनि छैन। उसले के भन्यो भने म तिमीलाई रोयल्टी तिर्छु, लिजमा भन्दा रोयल्टी तिर्छु, लिजमा भन्दा उनीहरूले कति दिन्न किनभने मैले देश बेच्ने भन्ने जस्तो हुन्छ, म रोयल्टी तिर्छु, एउटा एग्रिमेन्ट गरौँ अनि चाहिँ रोयल्टीको बेस यस्तो बनाऊँ अनि सो that तिमीले पनि पैसा पायो, हामीलाई पनि सहज भयो, अदरवाइज केही पनि खालि टेको गर्दा तिम्रो चाहिँ आकाशमा पर्न गयो भने त्यति चाहिँ हामीलाई चाहिँ सुविधा दिदेऊ भन्दा उनीहरूले 2-4 महिना कति लायो, वर्कआउट गरे, दुइटाले साइन गरे, एयरपोर्ट बन्यो।
लिजमा लियो। भनेपछि
this is how neighbouring कन्ट्रीसित कम्प्रोमाइज गरेर एउटा नेगोसिएट गरेर गरिन्छ।
भैरवामा पनि त्यो गर्न सकिन्थ्यो, हामी
मजाले सकिन्थ्यो।
अब गर्न सक्ने ठाउँ छैन।
ठाउँ त छ, इन्डियालाई खुसी पार्नु पर्यो। अब त्यसलाई के भन्ने, सरी भन्ने कि गल्ती गरेँ हामीले, त्यसमा चाहिँ हाम्रो बुद्धि पुगेन भन्ने कि, अथवा चाहिँ अब यसमा यस्तो भइसक्यो, हामीले यत्रो खर्च गरिसक्यो, तिमीले अब हेरिदेऊ भन्ने कि, अब I don't know how, अब यो डिप्लोमेटिक कसरी सल्भ गर्ने त्यो त अब
अहिले त भैरवामा त ठुल्ठुला जहाजहरू गइराखेको छ, भट्टाभट गइरहेछ।
त्यो के एक्स्ट्रा फ्लाइट गएको भन्ठान तपाईँले नयाँ फ्लाइट नम्बरबाट गएको छ?
नेपालीले त्यही बुझिरहेछ नि।
That is wrong. त्यही फ्लाइट कतारको फ्लाइट नम्बर काठमाडौँ आउने त्यही फ्लाइट नम्बरबाट जान्छ। इन्डियाले दिएको पर्मिसन दिएको छैन। तपाईँले विराटनगरबाट गर्नुहोस् कि काठमाडौँमा गर्नुहोस् कि भैरवा गर्नुहोस् कि पोखरा, त्यही फ्लाइट नम्बर हो। एक्स्ट्रा फ्लाइट पाएको छैन। इन्डियाले त्यसै कारण रोकेको छ। इन्डियाले खालि के को दिएको छ त, अस्ति मोदी आउँदाखेरिमा लुम्बिनीमा के दियो त इन्डिया गभर्मेन्टले भनौँ न, 17,000 भन्दा मुनि उड्नलाई चाहिँ उसले पर्मिसन दिएको छ। 17,000 भन्दा मुनि उड्नै सक्नुहुन्न, किनभने तपाईँले 17,000 भन्दा मुनि उडेर तपाईँ दोहा जाने हो भने फ्युलले नै भ्याउन्न, इम्पोसिबल। सानो सानो जहाज एटिआरलाई तपाईँले चाहिँ लखनऊसम्म पुर्याउन सक्नुहुन्छ। 17,000 भन्दा मुनि भने फ्युल यति बर्न हुन्छ कि कतारै पुग्नु सक्छ, दुबई पुग्नु सक्नुहुन्न।
भैरवामा फ्लाइट गर्दाखेरि होइन, जहाज टेकअप वा ल्यान्डिङ गर्दा इन्डियाको कति आकाश हामीले उक्टिन्छौँ, कति आकाश कभरेज गर्छौँ?
हजुर होइन, हाम्रो कस्तो छ भन्दा इन्डियामा हामीले ल्यान्डिङ टेकअप गर्दाखेरिमा इन्डियाको आकाश कभर हुन्न। तपाईँको चाहिँ त्यहाँबाट तपाईँको चाहिँ अब जस्तै अब भन्नुहोस् न, त्यहाँबाट अब 10-15 मिनट उडिसकेपछि अनि इन्डियाको आकाश छुन्छ,
भनेपछि माथि आकाश उतापट्टि जान्छ 10-15।
उता इन्डियामा जान्छ होइन। अब यताबाट आउँदाखेरिमा तपाईँ नेपालबाट विराटनगर हुँदै जानुभयो भने त आधा घन्टै जान सक्नुभयो, नेपाली नेपालबाट गएर अनि त्यसपछि बल्ल इन्डिया छुने भयो। अब होइन तपाईँ त्यहाँबाट चाहिँ अब सपोज तपाईँ चाहिँ भैरवाबाट कलकत्ता जान लाग्नुभयो, त्यो त उड्ने बित्तिकै आइहाल्यो, 3 मिनटमा आउँछ इन्डिया, 4 मिनट पनि लाग्दैन, किनभने यो त ठ्याक्कै साउथ आउनु पऱ्यो नि त कलकत्ता जानलाई त होइन। अब तपाईँ अब भैरवाबाट तपाईँ हङकङ उड्न लाग्नुभयो, हो आधा घन्टा जति 15-20 मिनट जति नेपाल उड्न सक्नुहुन्छ, त्यसपछि इन्डिया छुन्छ।
एउटा इन्टरनेसनल
इन्डिया नछोइकन तपाईँ कोही पनि उड्न सक्नुहुन्न नेपालबाट, त्यो थाहा पाइरहनुहोस्।
भनेपछि इन्डियाले स्वीकृति नदिँदासम्म
अब कति मिनट मात्रै कुरा, कोही 2 मिनट 3 मिनटमा छुइन्छ, कोही 15-20 मिनट छुन्छ, तर छुन्छ। अब सबभन्दा भैरवाको प्रब्लम मैले अघि नै भने जस्तो अब्सट्याकलको कारणबाट, क्लाइम्ब ग्रेडियन्टको कारणबाट, सिङ्गल इन्जिनको गो अराउन्ड कारणबाट के पनि प्रब्लम छैन।
छिमेकी मात्रै हो,
एयरबेस, छिमेकी भन्दा एयरबेस भन्नुहोस्, एयरबेसको त्यो सेन्सिटिभ एरिया भए हुनाले उनीहरूले त्योलाई नजरअन्दाज गरेर एयरपोर्ट बनाइदिए भनेर उसको ठम्माइ छ नेपालसँग।
इन्डियाको गोरखपुरमा भएको जस्तो भैरहवा एयरपोर्टमा नि आइएलएस छैन,
आइएलएस नभइकन त ठुलो जहाज ल्यान्डिङ गर्न सक्दैन। यहाँ छैन, यहाँ भिआर अप्रोच मान्छे छ, किनभने ग्रेडियन्टले गर्दा आइएलएस हाल्न मिलेन। अब भैरवा किन गाह्रो हुन्छ भन्दाखेरिमा भैरवा तराई पर्यो, तराईमा गर्मीमा होस् जाडोमा होस् धेरै जसो फग लाग्छ। फग 1000 1200-1500 फिटमा बस्छ, त्यसपछि छङ्ग आकाश हुन्छ। तपाईँले त्यो त तपाईँले पनि अब तराईतिर गएको देख्नुहुन्छ नि त, डम्म हुन्छ। अब हामी त जहाज उड्ने मान्छे, अब उड्न पाएको छैन, यस्तो ब्लु स्काई देखिन्छ, किनभने त्यसलाई भन्छ शीतलहर। अब शीतलहर भइरहन्छ, खालि मनसुनमा शीतलहर हुँदैन, पानी पर्न थालेपछि हुँदैन। अब त्यहाँ कसरी ल्यान्ड गर्ने त? काठमाडौँ हुँदैन, किनभने काठमाडौँ 5000 फिटमा मोरलेस भनौँ न, त्यो त तराईमा उसमा पऱ्यो। दिल्लीमा पनि शीतलहर हुन्छ, फग बसिरहन्छ जाडोमा, दिन रात हुन्छ, 7 दिन 8 दिनसम्म हुन्छ। राति जाने बिहान आउने पनि हुँदैन। हावा चले पनि त्यसलाई अलिकति मुभ गरिदिन्छ, हावा चलेन भने स्ट्यान्ड स्टिल बस्छ। अब त्यहाँ कसरी ल्यान्ड गर्ने? फेरि शीतलहर भने कहाँ हुन्छ? ग्राउन्डबाट नै हुन्छ, होइन? अनि तपाईँले त त्यो आइएलएस नभए पनि तपाईँले त रनवे दिएको, त्यसले त आइएलएस भने के? Instrument landing system. त्यसले अब जहाजले पाथ पनि मेन्टेन गर्छ, पाथ भने डिसेन्ट एङ्गल के, रनवेमा ठ्याक्क टचडाउन गर्नलाई त्यो आइएलएसले मेन्टेन गराइदिन्छ। अनि त्यो लोकलाइजर भन्ने हुन्छ, सन त्यसले के गर्छ, रनवेको सेन्ट्रल लाइनमा मेन्टेन गरिदिन्छ। भने मतलब यस्तो हुन्छ कि पाथ पनि मेन्टेन भयो, ऊ पनि, अनि सिधा रनवेको सेन्ट्रल लाइनमा मेन्टेन गरेर जहाज ट्याक्क टचडाउन गर्छ।
त्यस्तो एयरपोर्ट अहिले चलिरहेछ।
त्यस्तो एयरपोर्ट कहाँ? त्यो फग छ भने त पाइलटले गो राउन्ड गर्छ, जबरजस्ती ल्यान्ड गर्दैन, नो वे। एउटा मिनिमा भन्ने हुन्छ कि, मिनिमा भन्ने कस्तो हुन्छ भने आइएलएस छ भने 200 फिट माथि हुन्छ नर्मल्ली। 200 फिटमा तपाईँले रनवे देख्नु भने तपाईँले गो राउन्ड गर्नुपर्छ, तपाईँले ल्यान्ड गर्न पाउनुहुन्न। अब आइएलएस छैन भने 600 700 जति जति तपाईँको इन्स्ट्रुमेन्ट छैन त्यति हाइट बढ्दै जान्छ। काठमाडौँको 800 फिटमा देखिएन भने गो राउन्ड गर्नुपर्छ, 800 फिट 900 फिट कति हो। अब भैरवाको तपाईँको चाहिँ आइएलएस छैन भने तपाईँ 800 फिटमा जान्छ, फेरि 800 फिटसम्म तपाईँ जान सक्नुहुन्छ। 800 फिटभन्दा मुनि जान लाग्नु भने तपाईँ रनवे देख्नु भएन भने तपाईँले गो राउन्ड भने ल्यान्डै गर्न पाउनुहुन्न।
ल अब समग्रमा हामी कुरा गर्दाखेरि होइन, जस्तो नेपालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विकल्पमा तपाईँ पोखरा इन्टरनेसनल एयरपोर्ट हेर्नुहुन्छ कि भैरहवा गौतम बुद्ध, भैरहवामा भएको गौतम बुद्ध इन्टरनेसनल एयरपोर्ट कि निजगढमा बनाउँदाखेरि राम्रो हुन्छ, के देख्नुहुन्छ?
निजगढमा पनि भैरवाको ठ्याक्क पर्छ है, सेम सिचुएसन आउँछ। निजगढमा भैरवा र इन्डियाको ट्याक्क त्यही हो, इन्डियाको बोर्डर पर्छ। इन्डियालाई नसोधे गरेर बनाउनु भयो भने इन्डियालाई जुन हिसाबले अहिले भैरवा बनाइयो त्यसरी भने exactly it go to repeat another disaster, डिजास्टरै भनौँ। त्यत्रो एयरपोर्ट बनाउनु, त्यत्रो खर्च गर्ने, अनि त्यसको उपयोग भएन भने के मतलब हो त? के मतलब हो? अर्को कुरा मलाई भन्नुहोस्, तपाईँले निजगढमा एयरपोर्ट बनाउनु भयो, संसारभरिको मान्छे तपाईँ म टुरिस्टहरू कहाँ डेस्टिनेसन आउँछन् त? पहिला काठमाडौँ, कोही कोही आकल झुकल पोखरा होला, कोही आकल झुकल भैरवा होला, 100 जनामा 10 जना पनि हुन्न। त्यो तपाईँको डेस्टिनेसन, टुरिस्टहरू कुरा गर्दैछु है म। त्यसपछि जाने कुरा हुन्छ, घुम्न जाने, काठमाडौँ गएर यो क्यापिटल जानुपर्छ, काठमाडौँबाट यो ठाउँमा बस्ने, यो ठाउँ हेर्ने, माउन्टेन यसरी हेर्ने, माउन्ट एभरेस्ट यसरी हेर्ने, त्यसपछि further will go to Pokhara भन्लान् टुरिस्टहरू। अब बुद्धिस्टहरू छ भने नो, त्यसपछि हामी लुम्बिनी जाउँला भन्लान्। त्यो कन्सेप्टमा आउँछन् हेर्नुहोस् यहाँका टुरिस्टहरू। अब रह्यो निजगढमा तपाईँले बनाउनु भयो, डेस्टिनेसन काठमाडौँ हुन्छ उनीहरूको पनि। निजगढबाट तपाईँले काठमाडौँ कसरी ल्याउने? फेरि अर्को जहाज उडाएर ल्याउने कि त्यो त्यस्तो बाटोबाट उडाएर ल्याउने? अनि को आउँछ? काठमाडौँै आउँछ।
आज काठमाडौँ किन पोखरा र भैरवा के कन्सेप्टले बनाइयो कि यहाँ त्यति प्रेसर परेको अलिकति डाइभर्ट होला, यहाँ अलिक प्रेसर कम होला भनेर गराइयो होइन त। कमसेकम पनि थाई आइरहेको छ, त्यत्रो थाई टुरिस्टहरू आउँछन् भने लुम्बिनी जालान्, थाई यहाँ ल्यान्ड नभएर लुम्बिनी सिधै जाला, अथवा पोखरा डेस्टिनेसन भएर आउन खोज्छन् टुरिस्टहरू भने पोखरै सिधै जालान्, कति अरू एयरलाइन्सले त्यता डेस्टिनेसन राखेर उड्लान् भन्ने कन्सेप्टले बनायो नि त।
तर त्यो ठाउँमा त बनाउनुभन्दा अगाडि त राम्रोसँग अध्ययनै भएन नि त।
एक्ज्याक्टली मैले त्यही भन्दै भएन त। अनि this is what we are suffering. अध्ययन त जे कुराले चाहिन्छ।
त्यसो यसो भन्न मिल्छ नेपालको एभिएसन सेक्टर अब कोल्याप्सतिर जाँदैछ अहिलेको अवस्थामा भन्न मिल्छ कि मिल्दैन?
कोल्याप्स तै भन्न सक्दैन। यही अनुपातमा गयो भने भोलि तपाईँले मलाई एक वर्षपछि आयो भने यसको जवाफ म दिन्छु। यही अनुपातमा गइरह्यो भने अनि लाउड एन्ड क्लियर म भनिदिन्छु। Let's give time for one doubt of ऊ भन्छन् नि, अब अलिकति सुध्रिने एउटा चाहिँ सोच आछ कि भन्ने एउटा चाहिँ डाउट उनीहरूलाई दिउँ कि यत्रो त भइसक्यो, अब त we have to do something, अब त अति भयो है भन्ने आछ कि सिभिल एभिएसन अथोरिटीहरूलाई, त्यो निकायमा बसेका मान्छेहरूलाई। अब आएको छैन भने तपाईँले मलाई एक वर्षपछि आउनुहोस्, म यसको जवाफ यसरी क्लियर गरिदिन्छु कि त्यस्तो सेन्सिटिभ ठाउँमा चाहिँ विज्ञ मान्छे राख्थ्यौँ है प्लिज। नेपाल सरकार भने म हात जोड्छु, जसले एउटा विज्ञ पनि होस्, जसले आफ्नो अनेस्टी पनि देखाओस्, सिन्सियरिटी पनि देखाओस्, आफ्नो भिजन पनि देखाओस्। त्यसपछि यो यसको सुधार यसरी देख्नुहुन्छ कि तपाईँले 3 महिनामा यहाँ ओहो यस्तो गजब सुधार देख्यो तैँले त भन्ने तपाईँ हामी बोल्न थाल्छौँ।
हस्, धन्यवाद।
हस्, thank you so much.